नमस्कार तपाईहरु सम्पूर्णलाई, म कमल काठमाडौँ धरगली पोर्ट हाउस मण्डलीबाट र आज बेलुका फेरि शनिबार बेलुकाको ट्रान्सलेसन मैले लिएर आएको छु तपाईँहरूको सामु शनिबार बेलुकाको सेवा। र सर्वप्रथम म तपाईँहरू सम्पूर्ण धन्यवाद दिन चाहन्छु जसले निरन्तर रूपमा लगइन गरिरहनु भएको छ, निरन्तर रूपमा यो भिडियोहरू हेरिरहनु भएको छ र आशा छ तपाईँहरूले यो सेवाकाईबाट तपाईँले केही प्राप्त गरिरहनु भएको छ परमेश्वरको आशिषहरू। र हामी एउटा क्रिस्चियन भइकन हामी एकसाथ भेला हुन नछोडौँ जसरी बाइबलले भनेको छ। अहिले हामी मण्डलीमा भेला हुन नसके पनि हामी परमेश्वरको शब्दमा निरन्तर हुर्किन सक्छौँ, बढ्न सक्छौँ र परमेश्वरको सँगको त्यो सम्बन्धमा चाहिँ हामी अगाडि निरन्तर बढ्न सक्छौँ। र आउनुहोस् हामी सुरु गर्नेछौँ शनिबार बेलुकाको सेवा। र त्योभन्दा अगाडि चाहिँ हामी प्रार्थना गर्न चाहन्छौँ कि प्रार्थनाको विषयहरू उचाल्न चाहन्छौँ परमेश्वरको सामु, जसले चाहिँ हाम्रो प्रार्थना सुन्नुहुन्छ। आउनुहोस् हामी ती प्रार्थनाको विषयहरू उचाल्नेछौँ। तपाईँको आफ्नो प्रार्थनाहरू छ भने त्यो उचाल्नुहोस् र साथै हाम्रो अगुवाहरूको लागि हामी प्रार्थना गरौँ। उहाँहरूलाई परमेश्वरले बुद्धि र ज्ञानहरू दिनुभएको छ र सहायता गर्नुभएको सही निर्णयहरू लिनलाई पास्टर ग्रेग सिस्टर लिजा मिचलको लागि हामी प्रार्थना गरौँ निरन्तर रूपमा, किनकि उहाँहरूले चाहिँ यो संसारैभरि भएको हाम्रो मण्डलीहरूलाई चाहिँ त्यहाँनिर हेर्नुपर्छ। प्रेसकटमा जो हाम्रो मण्डली छ र उहाँ त्यो प्रेसकट मण्डलीलाई सुरक्षाको लागि हामी प्रार्थना गरौँ। र साथै हाम्रो इन्डियाको अगुवा जुन हुनुहुन्छ पास्टर पाकी सीमान्तराज, उहाँहरूको लागि प्रार्थना गरौँ। परमेश्वरको हात रहेको छ उहाँहरूको जीवनमा र त्यो बुद्धि र ज्ञान दिनुभएको छ र बुद्धिपूर्वक निर्णयहरू लिनलाई सहायता गर्नुभएको छ। र साथै हाम्रो पास्टरको लागि प्रार्थना गरौँ, पास्टर पल सिस्टर हामी उहाँहरूको परिवारको लागि त्यो सुरक्षा दिनुभएको छ परमेश्वरले र सहायता गर्नुभएको छ। र साथै पास्टर पुरुषोत्तम निलम खतेराको लागि प्रार्थना गरौँ। विराटनगर मण्डली परमेश्वरले त्यो फलिफाप बनाउनु भएको, सहायता गर्नुभएको छ। पास्टर सञ्जय अनिता त्रिपाठी ललितपुर मण्डली र हाम्रो मण्डलीका अरू विश्वासीजनहरूको लागि हामी प्रार्थना गरौँ र परमेश्वरले सहायता गर्नुभएको विशेष गरी यो समयमा। ल आउनुहोस् हामी एकसाथ प्रार्थना गर्नेछौँ। तपाईँको आफ्नो केही प्रार्थना छ, तपाईँले आफ्नो घरमा जहाँ हुनुहुन्छ त्यहीँ उचाल्न सक्नुहुन्छ। आउनुहोस् हामी एकसाथ प्रार्थना गरौँ। हालेलुया। महान प्रभु परमेश्वर धन्यवाद छ पिता, यस समयमा तपाईँको अनुग्रहको सिंहासनको अघि आउँदछु पिता, र तपाईँसँग माग्दछु परमेश्वर, तपाईँले हाम्रो प्रार्थना सुन्नुहुन्छ परमेश्वर, म जान्दछु परमेश्वर, र तपाईँले त्यसमा उत्तर दिनुहोस् र परमेश्वर सहायता गर्नुहोस् परमेश्वर। हाम्रा अगुवाहरूलाई परमेश्वर बुद्धि र ज्ञानहरू दिनुहोस्। पास्टर ग्रेग सिस्टर लिजा मिचल उहाँलाई त्यो बुद्धि र ज्ञानहरू दिनुहोस्। पास्टर पाकी सिमान्थराज साथै हाम्रो पास्टर र उहाँको श्रीमतीलाई तपाईँले त्यो बुद्धि र ज्ञानहरू दिनुहोस् परमेश्वर र सहायता गर्नुहोस्। पास्टर सञ्जय अनिता त्रिपाठी, पास्टर पुरुषोत्तम निलम खतिवडा तपाईँले डोर्याउनुहोस् परमेश्वर, उहाँहरूलाई तपाईँको बुद्धि र ज्ञानद्वारा र परमेश्वर सहायता गर्नुहोस्। तपाईँको मण्डलीलाई परमेश्वर सहायता गर्नलाई उहाँलाई सहायता गर्नुहोस् र साथै परमेश्वर तपाईँले सहायता गर्नुहोस् हामी सबै विश्वासीहरूलाई परमेश्वर एकअर्कामा प्रोत्साहित हुनलाई र एकअर्कालाई प्रोत्साहन गर्नलाई सहायता गर्नुहोस् भन्दै म प्रार्थना गर्दछु येशू प्रभुको नाउँमा, आमेन। ल आउनुहोस् हामी सुरु गर्नेछौँ र सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई प्रोत्साहन गर्न चाहन्छु। एकअर्कालाई फोन गर्नुहोस् र उनीहरूलाई प्रोत्साहन गर्नुहोस् परमेश्वरमा अगाडि बढ्नको लागि, प्रार्थना गर्नको लागि र हुन्छ भने उनीहरूलाई प्रोत्साहन गर्नुहोस् त्यहाँनिर उपवास बस्नको लागि। विशेष गरी यो समयमा परमेश्वरको हामीलाई एकदम खाँचो छ। र सुरु गर्नुभन्दा अगाडि हामी निरन्तर भेटीमा अगाडि बढ्न चाहन्छौँ। जसरी बाइबलमा भनेको छ, किनभने सर्वप्रथम परमेश्वरको राज्य र उहाँको धार्मिकता खोज अनि सम्पूर्ण थोक तिमीहरूमाथि थपिनेछ। जब हामी उहाँको राज्य र उहाँको धार्मिकता खोज्छौँ, सम्पूर्ण कुराहरू चाहिँ हामीमाथि थपिन्छ। किन? किनकि सम्पूर्ण थोकको मूल नै उहाँ हुनुहुन्छ। एक हिसाबले भन्नुपर्दाखेरि र जब हामीले उहाँलाई खोज्छौँ, हामीले उहाँलाई खोजेर पाउँछौँ। जसरी उहाँले भन्नुभएको छ, जब तिमीहरूले मलाई खोज्नेछौ र मलाई खोजेर तिमीहरूले पाउनेछौ। र त्यो नै हाम्रो जीवनको एउटा मुख्य उद्देश्य हुनुपर्छ। र त्यहाँनिर परमेश्वरको राज्यमा आत्माहरूले उद्धार पाउनु नै हाम्रो जीवनको एउटा मूल उद्देश्य हुनुपर्छ र हामी त्यसको लागि दिन्छौँ। यो होइन कि परमेश्वरलाई हाम्रो पैसाको खाँचो भएर होइन, तर हामी दिन्छौँ किनकि हामी उहाँलाई आदर गर्छौँ र जब हामी दिन्छौँ त्यसले चाहिँ हामी उहाँलाई देखाउँछ कि हामी उहाँको कति आदर गर्छौँ। र म तपाईँहरूलाई प्रोत्साहन गर्न चाहन्छु, दिनुहोस् आफ्नो हृदय खोलेर, जति परमेश्वरले बोल्नुभएको छ तपाईँको हृदयमा, कुनै करकापमा परेर होइन। र परमेश्वरले चाहिँ त्यो खुसी साथ दिनलाई चाहिँ प्रेम गर्नुहुन्छ। जस्तै तपाईँले ई सेवा एकाउन्टबाट दिनु सक्नुहुन्छ, त्यसको नम्बर रहेको छ 9809655395। र साथै तपाईँले त्यो सङ्कलन गरेर राख्न सक्नुहुन्छ र भेटी सङ्कलन गरेर राख्नुहोस् र जब हामी भेट्छौँ त्यसमा तपाईँले दिनु सक्नुहुन्छ। ल आउनुहोस्, म त्यो भेटीको लागि प्रार्थना गर्नेछु। हालेलुया परमेश्वर, धन्यवाद छ पिता, यस समय परमेश्वर तपाईँले सहायता गर्नुहोस्, त्यो भेटीलाई परमेश्वर आशिष दिनुहोस् परमेश्वर, जो उठेका छन्, जसले परमेश्वर विश्वासमा कदम चालेका छन् तिनीहरूलाई सहायता गर्नुहोस् परमेश्वर, तपाईँले अलौकिक हिसाबमा जुटाउनुहोस् भनेर प्रार्थना गर्छु येशू प्रभुको नाउँमा, आमेन। ल आउनुहोस् हामी सुरु गर्नेछौँ र यो हाम्रो निरन्तर जुन बाइबल कक्षा जुन बेलुका गरिरहेको छौँ हामीले, साक्षी बन्नु अथवा गवाही दिनु, यो पाठ 6 रहेको छ पश्चातापको प्रचार गर्नुको बारेमा। र अहिले हामी जुन बिहान बिहान हामी पास्टरसँग चाहिँ त्यहाँनिर जुन जुममा चाहिँ हामीले कुरा गरिरहेको छौँ, एउटा जुम मिटिङमा चाहिँ हामी कुरा गर्छौँ र त्यसमा चाहिँ उहाँले भन्नुभयो, उहाँले जुन बयानहरू भन्नुहुन्छ र उहाँले भन्नुहुन्छ कि जब मैले पहिला त्यो प्रचार गर्नु सिक्दाखेरि मलाई त्यहाँनिर प्रेसकट मण्डलीमा त्यहाँनिर प्रचार गर्नु मैले पाएको थिइनँ। तर हामीले के गर्थ्यौँ, त्यहाँनिर ब्लूहरू लगेर बाटोमा प्रचार गर्थ्यौँ, मान्छेहरूलाई जहाँनिर त्यो भट्टीको अगाडि अथवा त्यहाँनिर बारहरूको अगाडि गएर प्रचार गर्थ्यौँ, जहाँ चाहिँ मानिसहरू मातेका हुन्थे र तिनीहरू सही दिमागमा हुन्थेन, त्यहाँ गएर प्रचार गर्थ्यौँ। र त्यस छोटो समयमा चाहिँ मान्छेहरूले एकैछिन सुन्छन् र त्यही छोटो समयमा चाहिँ हामीले तिनीहरूको जीवनमा चाहिँ त्यहाँनिर परमेश्वरको सुसमाचार पुर्याउनु पर्ने हुन्थ्यो र तिनीहरूलाई चाहिँ एउटा निर्णयको ठाउँसम्म ल्याउनु पर्ने हुन्थ्यो। त्यहाँनिर जब मानिसले सुसमाचार सुन्छन्, तपाईँहरू कतिलाई थाहा छ, हामी तिनीहरूलाई त्यहाँनिर जानकारी दिनलाई मात्रै, उनीहरूलाई त्यहाँनिर येशू क्रिस्टको बारेमा अथवा क्रिस्टियानिटीको बारेमा जानकारी दिनलाई मात्रै त्यहाँनिर हामी सुसमाचार सुनाउँदैनौँ, तर हामी मानिसहरूलाई एउटा निर्णयको ठाउँसम्म ल्याउन चाहन्छौँ, जहाँ चाहिँ उनीहरूले येशू क्रिस्ट को हुनुहुन्छ भनेर आफ्नो जीवनमा निर्णय लिन सकुन् र येशू क्रिस्टको बारेमा आफ्नो जीवनमा निर्णय लिन सकुन्। र आउनुहोस् हामी सुरु गर्नेछौँ। र मानिसहरूले चाहिँ सुसमाचारको सत्यताको साथ आफ्नो जीवन बिताउने निर्णय गर्नुपर्दछ र आफ्नो जीवनलाई चाहिँ त्यो निर्णयको त्यो केन्द्र, त्यो बिन्दुसम्म चाहिँ ल्याउनु पर्दछ। र हामी सुरु गर्नेछौँ यूहन्ना 4:24 र 26, 24देखि 26सम्म म पढ्नेछु र तपाईँले पढ्न सक्नुहुन्छ। पश्चातापको प्रचार गर्नुको बारेमा रहेछ यो। यूहन्ना 4:24 लेखेको छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। त्यस स्त्रीले उहाँलाई भनी, म जान्दछु कि मसीह आउनुहुन्छ जसलाई क्रिस्ट भनिन्छ र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताउनुहुनेछ। येशूले तिनलाई भन्नुभयो, तिमीसँग बोल्ने म उही हुँ। आमेन। ल आउनुहोस् हामी सुरु गरौँ र सत्यताको घोषणाबाट चाहिँ म सुरु गर्न चाहन्छु। सुसमाचारको उद्देश्य भनेको मानिसहरूलाई निर्णय लिने ठाउँसम्म ल्याउनु हो। तिनीहरूलाई जसरी अघि मैले भने त्यहाँनिर कुनै क्रिस्टियानिटीको जानकारी दिनु अथवा क्रिस्टको बारेमा जानकारी दिनु मात्रै होइन, तर सुसमाचारको मुख्य उद्देश्य भनेको चाहिँ मानिसहरूलाई चाहिँ एउटा निर्णयको ठाउँसम्म ल्याउनु हो र तिनीहरूलाई त्यो निर्णय लिन आवश्यक छ। केवल यो वास्तविक कथा मात्रै होइन वा यो वास्तविक यो अरू कुरा होइन, तर यो वास्तविक सत्य हो। सत्यले कहिलेकाहीँ जीवनहरूलाई चाहिँ असर पार्दछ। सत्यले चाहिँ त्यहाँनिर मानिसहरूले भिन्नै हिसाबले सोचिरहेको हुन्छ, तर जब त्यहाँ सत्य आउँछ त्यहाँनिर चाहिँ उनीहरू त्यसमा असर पार्दछ र त्यसले चाहिँ त्यहाँ ग्राभिटी अथवा गुरुत्वाकर्षणको नियमहरूलाई असर पार्दछ, थर्मोडाइनामिक्सको नियमहरूलाई पनि त्यहाँनिर त्यसले असर पार्दछ। जति पनि यो वैज्ञानिक नियमहरू छ त्यसलाई असर पार्दछ। हरेक कार्यको एक समान प्रतिक्रिया को प्रभाव पर्छ केही त्यहाँनिर चाहिँ, र त्यसको केही कारण र त्यहाँनिर प्रभाव त्यहाँनिर पर्दछ। हामी जीवनका नियमहरूलाई व्यवस्था गर्न सक्छौँ र तर त्यसले तिनीहरूलाई टाढा लाँदैन। जीवन कतिपय मानिसहरूले चाहिँ सत्यलाई चाहिँ त्यहाँनिर व्यवस्था गर्छन्, तर तिनीहरूले व्यवस्था गरे भन्दैमा त्यसले चाहिँ त्यो सत्यलाई चाहिँ टाढा लाँदैन अथवा त्यो कुरालाई बदलिँदैन। सुसमाचारको सन्देशसँग धेरै मानिसहरूलाई चाहिँ त्यहाँनिर समस्या छ, किनकि त्यहाँनिर धेरै मानिसहरूले चाहिँ जीवनको बारेमा चाहिँ त्यहाँनिर निर्णय गरिसकेका छन्, उनीहरूले के गर्ने भनेर। जब त्यहाँनिर सुसमाचारको सत्यता आउँछ र तिनीहरूलाई चाहिँ समस्या हुन्छ, किनकि त्यो सत्यताले सुसमाचारले त्यहाँनिर अलगै भन्दछ जीवनको बारेमा। तिनीहरू केही निष्कर्षमा पुगेका छन् र धर्मको बारेमा उनीहरू कुनै न कुनै निष्कर्षमा पुगेका छन् र मृत्यु पछाडिको जीवनको बारेमा उनीहरू सोच्छन्, उनीहरूसँग अलगै निष्कर्ष त्यहाँ एउटा परमेश्वरको बारेमा तिनीहरूसँग एउटा अलगै निष्कर्ष हुन्छ। र हामी सजिलैसँग गल्तीहरू गर्न सक्दछौँ, किनभने एक विचार एउटा मानिसहरूको विचारहरू चाहिँ त्यहाँनिर लामो समयदेखि त्यहाँनिर रहेको छ। के हो धर्म, के हो अथवा त्यहाँनिर सत्य के हो भन्ने विचार चाहिँ त्यहाँनिर मानिसहरूको अलगै विचार छ। वा किनभने यो हामीलाई मात्र थाहा छ भनेर, अथवा यो त्यो पनि सत्य हुनसक्छ, मानिसहरूले सोच्छन् यो हामीलाई मात्र थाहा छ अथवा अरूलाई थाहा छैन।
वास्तविक सत्य के हो त? वास्तविक सत्य भनेको चाहिँ परमेश्वरको सत्य हो। र हामी आफैले बनाइसकेका हाम्रा आफ्नै पूर्व कल्पित सत्यहरूसँग त्यहाँनिर जब परमेश्वरको सत्य र हाम्रो आफ्नै सत्य मिल्दछ, त्यहाँनिर चाहिँ एउटा द्वन्द्व हुन्छ अथवा त्यहाँनिर एउटा द्वन्द्व सिर्जना हुन्छ। हामीले जुन सानोदेखि विश्वास गर्दै आयौँ, जुन कुरालाई सत्य मान्दै आयौँ र जब परमेश्वरको सत्य त्यहाँनिर आउँदछ, त्यहाँनिर चाहिँ एउटा द्वन्द्व हुँदछ त्यहाँनिर चाहिँ, किनकि त्यो दुइटै भिन्दै हुन जाँदछ। जसरी पद 20मा यहाँनिर हामी पढ्न सक्छौँ, येशूले उनलाई जसरी पद 20मा यहाँनिर लेखेछ, हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो। यहाँनिर त्यो महिलासँग, जुन समरियाको महिलासँग येशूले यहाँ कुरा गर्दै हुनुहुन्छ, येशूले उनलाई थाहा भएको सत्यताको सामना गर्दै हुनुहुन्छ। जुन त्यो स्त्रीलाई थाहा थियो, त्यो सत्यताको साथ चाहिँ उहाँले सामना गर्नुभयो। पद 24मा लेखेको छ यहाँनिर, जसरी जब हामी पद 24मा चाहिँ परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। जब हामी परमेश्वरको सत्यताको सामना गर्छौँ, हामीले एउटा छनौटको सामना गरिरहेको हुन्छ। त्यहाँनिर हामीले चाहिँ एउटा छनौट लिनुपर्ने हुन्छ त्यहाँनिर, र त्यहाँनिर स्वीकार गर्ने अथवा अस्वीकार गर्ने त्यहाँनिर छनौट हुन्छ मानिसमा। येशूले सत्यतालाई वा सत्यलाई मिसाउने रुचि राख्नुहुन्न। उहाँले चाहिँ धेरैले परमेश्वरको सत्यतालाई लिने प्रयास गर्छन् र त्यसलाई चाहिँ सांस्कृतिक सिद्धान्तहरूमा मिलाउनु खोज्छन् अथवा सांस्कृतिक सिद्धान्तहरूमा त्यसलाई हाल्नु खोज्छन् परमेश्वरको सत्यता लिएर। र येशू र निकोदेमसको बारेमा हामी त्यहाँनिर पढ्न सक्छौँ यूहन्नाको पुस्तकमा। र निकोदेमसले येशू परमेश्वरबाट आउनुभएको हो भन्ने बारेमा उनले विश्वास गर्छन् अथवा त्यसको बारेमा उनले बोलेका छन्, तर येशू नै परमेश्वर हुनुहुन्छ भन्ने पूर्ण सत्यतामा उनी थिएनन् अथवा उनी त्यो सत्यतासम्म आउनु सकेका छैनन्। यूहन्ना 3:10 र 11, येशूले तिनलाई जवाब दिनुभयो, तिमी इजरायलका गुरु हौ र पनि यी कुरा बुझ्दैनौ। साँच्चै म तिमीलाई भन्दछु, हामी जे जान्दछौँ त्यो भन्दछौँ र हामीले जे देखेका छौँ त्यसको गवाही दिन्छौँ, तर तिमीहरू हाम्रो गवाही स्वीकार गर्दैनौ। जसरी सत्य जे झुटले मिसाइन्छ त्यो भ्रम हुन्छ। जब सत्यलाई चाहिँ त्यहाँनिर झुटमा मिसाइन्छ, त्यहाँनिर मिश्रण गरिन्छ, त्यो चाहिँ एउटा भ्रम हुन जाँदछ मानिसको उसमा, मानिसको दिमागमा, मानिसको जेहनमा चाहिँ त्यो एउटा भ्रम जस्तो हुन्छ। गलातीमा जसरी लेखेको छ भने गलाती 3:1-3 सम्म, हे मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लाएर बसमा पार्यो? तिमीहरूका आँखाकै सामुन्ने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा स्पष्ट रूपमा वर्णन गरिएको थियो। यति मात्र म तिमीहरूलाई सोध्न चाहन्छु कि तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाका कामहरूद्वारा पायो कि सुनेका वचनमा विश्वास गरेर? के तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गरेर शरीरमा शेष गर्दछौ? मानिसहरू प्राय भन्छन्, तपाईँको लागि जे सत्य छ होइन, त्यो तपाईँको लागि सत्य अथवा मेरो लागि जे सत्य छ त्यो मेरो लागि सत्य हो। तर हामी यो तर्कलाई चाहिँ बाँकी जीवनहरूमा कहिल्यै प्रयोग गर्दैनौँ। त्यहाँनिर जब त्यहाँनिर तपाईँको कुनै ब्याङ्कमा तपाईँको 3% ब्याज चाहिँ मेरो ब्याङ्कको खाताको लागि सही छ मानिसले भन्छ, त्यहाँनिर 12% भन्दा पनि मलाई 3% नै सही छ। अथवा त्यहाँनिर ग्राभिटीको जुन नियमहरू छ त्यो सही छैन भनेर मानिसले भन्नु सक्छन्। अथवा ग्राभिटी भन्दाखेरि गुरुत्वाकर्षणको लागि त्यो अरूको लागि सही हुनसक्छ तर मेरो लागि सही होइन। तर मानिसहरूले त्यहाँनिर भन्नु सक्छ, म एउटा घरको माथि चढेर हाम फाल्छु अनि त्यहाँबाट म चाहिँ उड्नेछु किनकि म त्यो गर्न सक्छु, अथवा त्यो अरूको लागि चाहिँ त्यहाँनिर मान्छे तल खस्छन् तर म चाहिँ त्यहाँनिर माथि जान्छु भनेर मानिसले भन्नु सक्छन्। तर सत्य भनेको सबैलाई समान रूपमा लागु हुन्छ त्यहाँनिर। यदि त्यो सत्य मेरो लागि सत्य हो भने त्यो सत्य तपाईँको लागि पनि सत्य हो, अथवा त्यो मेरो लागि झुटो हो भने त्यो तपाईँको लागि पनि झुटो हो। त्यहाँनिर अलग्गै मानिसहरूको लागि अलग्गै सिद्धान्तहरू लागु हुँदैन त्यहाँनिर सत्यतामा। जसरी यस महिलाको लागि येशूको सत्य अथवा सबै मानिसहरूको लागि चाहिँ एक समान सत्य हो, त्यो चाहे जोसुकै होस् त्यो तपाईँ हामी सम्पूर्ण मानिसहरूको लागि एक समान सत्य हो। र परमेश्वरलाई आत्मा र सत्यतामा चाहिँ हामीले पुज्नुपर्दछ अथवा उहाँको आराधना चाहिँ हामीले आत्मा र सत्यतामा गर्नुपर्दछ। परमेश्वर आत्मा हुनुहुन्छ, कुनै वस्तु होइन। उहाँ चाहिँ कुनै वस्तु हुनुहुन्न, उहाँ परमेश्वर हुनुहुन्छ जुन हामी आफ्नै उहाँ चाहिँ कुनै अरू ईश्वर होइन जसलाई चाहिँ हामीले आफ्नै हातले सिर्जना गर्न सक्ने अथवा आफ्नै छविमा त्यसलाई सिर्जना गर्न सक्ने अथवा त्यसलाई नियन्त्रणमा गर्न सक्ने अथवा नियन्त्रण राख्न सक्ने अथवा कुनै बाक्सामा बन्द गरेर राख्न सक्ने अथवा त्यसलाई सजाउनु बनाउन सक्ने हामी परमेश्वर त्यो हुनुहुन्न। र प्रेरितमा जसरी यहाँनिर लेखेको छ, प्रेरितको पुस्तकमा जसरी पावल चाहिँ त्यो सहर भएर जाँदा हुन्छ र पावलले देख्नुभयो त्यो सहरका मानिसहरू चाहिँ कति मूर्ति पूजामा उनीहरू अल्झेका थिए र उहाँले चाहिँ यो बयान यहाँनिर यो प्रेरितमा लेख्नुभएको छ। पावल प्रेरित 17:22 र 23मा पावलले एरियोपागसको बीचमा खडा भएर भने, एथेन्सका मानिस हो, तपाईँहरूलाई म सब कुरामा अति धर्मानुरागी देख्दछु, किनकि घुमफिर गर्दै जाँदा तपाईँहरूले पुज्ने वस्तुहरू मैले देखेँ र मैले एउटा यस्तो वेदी पनि भेटाएँ जसमा अज्ञात देवताहरूको निम्ति भन्ने खोपिएको रहेछ, अज्ञात देवताहरूको निम्ति। र यसैले जसलाई तपाईँहरू नजानिकन पुज्नुहुन्छ उनलाई म तपाईँहरूका माझमा घोषणा गर्दछु। जसरी पावलले चाहिँ परमेश्वरको बारेमा सत्य के हो भनेर चाहिँ यहाँनिर घोषणा गर्दै हुन्छ भनेर कि तपाईँले महसुस गरिरहनु भएको छैन र तपाईँको धार्मिक अन्धविश्वासको त्यहाँनिर व्यवहार चाहिँ अझसम्म त्यहाँनिर हराएको छैन अथवा परिवर्तन भएको छैन। जसरी यहाँनिर भन्दै हुनुहुन्छ पावलले, येशू मसीह हुनुहुन्छ। जसरी पद 26मा यहाँनिर लेखेको छ, येशूले तिनलाई भन्नुभयो, तिमीसँग बोल्ने म उही हुँ। यो महिला जुन एउटा समरियाको महिला जुन पानी भर्न त्यहाँनिर एक्लै आइरहेको थिइन्, किनकि उनी एक्लै आउनेको कारण चाहिँ त्यहाँनिर उनी चाहिँ त्यहाँ समाजबाट बाहिर फालेको थिइन्, किनकि उनी एउटा वेश्यावृत्ति गरेर अथवा त्यहाँनिर मानिसहरूले चाहिँ उनलाई रुचाउँदैन थियो, उनलाई चाहिँ खसेको मानेर चाहिँ उनीसँग चाहिँ कोही बोल्दैन थियो र उनी एक्लै आइरहेको थिइन्। र येशू ख्रीष्टले जति पनि त्यहाँनिर कुरा गर्नुभयो र उनलाई चाहिँ एउटा निर्णयको ठाउँसम्म चाहिँ उहाँले ल्याउनुलाई कुरा गर्नुभएको छ। र सत्य जसले हामीले परमेश्वरबारे विश्वास गर्ने सबै कुराहरू परिवर्तन गर्दछ। त्यहाँनिर मानिसहरूले चाहिँ परमेश्वरको बारेमा त्यहाँनिर भिन्नै भिन्नै कल्पनाहरू गरेको हुन्छन् र भिन्नै भिन्नै कुराहरू सोचेको हुन्छन् र त्यसले त्यसलाई परिवर्तन गर्दछ। सत्यताले चाहिँ हामीले राखेको धार्मिक सीमाहरूभन्दा सत्य चाहिँ बाहिर जाँदछ त्यहाँनिर। र आउनु सत्यताको प्रमाणको बारेमा हामी कुरा गर्नेछौँ। धेरै व्यक्तिहरूको सत्यताको बारेमा विभिन्न विचारहरू हुन्छन् र केही चिजहरू चाहिँ त्यहाँनिर बहसयोग्य हुन्छन्। धेरै चिजहरू जुन हामी त्यहाँ अझै पनि हामी त्यसमा पक्का छैनौँ त्यहाँनिर। र हाम्रो शास्त्रमा चाहिँ त्यो आइमाईले येशूको कुराको बारेमा इमान्दारिताको ठाउँमा चाहिँ उनी आउँछन्। जब उनले येशूको कुरा सुन्छन् त्यहाँनिर त्यो एउटा इमान्दारीको ठाउँमा चाहिँ आउँछन्। 25मा लेखेको छ, पद 25मा, जब मसिह आउनुहुनेछ उहाँले हामीलाई सबै कुरा बताउनुहुन्छ। र उनलाई यति कुरा थाहा थियो कि त्यहाँनिर मसिहलाई चाहिँ सबै कुरा थाहा छ। जब मसिह आउनुहुन्छ उहाँले चाहिँ हामीलाई सम्पूर्ण कुरा भन्नुहुनेछ। र उनी भन्छन् कि म सबै उत्तर मलाई थाहा छैन। अर्को कुरा भन्नुपर्दाखेरि त्यहाँनिर सबै उत्तर मलाई थाहा छैन र थाहा छ भनेर पनि म दाबी गर्दिनँ, तर मलाई थाहा छ कि परमेश्वरलाई सबै सत्य कुरा थाहा छ। उनले त्यो कुरा स्वीकार गरेका छिन् त्यहाँनिर। र धेरै मानिसहरू चाहिँ उनीहरूलाई के थाहा छ त्यसमा उनीहरू गर्व गर्छन् अथवा त्यहाँनिर घमण्ड पनि हुनसक्छ मानिसहरूलाई त्यहाँनिर त्यसमा। र मलाई लाग्छ कि यदि परमेश्वर उनीहरूसँग आएर बोल्नु भए पनि उनीहरूले त्यहाँनिर परमेश्वरसँग बहस गर्नेछन् त्यहाँनिर, होइन यो होइन, मलाई थाहा भएको नै सही हो भन्ने। र प्राय येशूलाई आफू परमेश्वर हुँ भन्ने सङ्केत देखाउन भनेको थियो त्यहाँनिर। परमेश्वरको पुत्र हो भने त्यहाँनिर एउटा हामीलाई त्यो चिन्ह देखाउनु स्वर्गबाट, जसरी फरिसीहरूले सोधेको थिए के परमेश्वर आफैले हाम्रो योग्यता अथवा मापदण्डको प्रमाण त्यहाँ दिइरहनु पर्छ र परमेश्वरले दिनु पर्दैन उहाँले। र यदि उहाँ परमेश्वर हुनुहुन्छ भने चाहिँ तब हामीले उहाँको वचनमा विश्वास गर्नुपर्छ, किनकि उहाँ परमेश्वर हुनुहुन्छ भने हामीसँग त्यहाँनिर अरू छनौट छैन। चाहे हामी परमेश्वरसँग असहमत छौँ वा छैनौँ, त्यसले केही कुरा त्यहाँनिर परिवर्तन गर्दैन, तर उहाँलाई चाहिँ त्यहाँनिर सत्य थाहा छ। र यो धर्महरूको प्रतिस्पर्धाको बारेमा होइन, अथवा परमेश्वरलाई बुझ्ने शक्ति अथवा हाम्रो कल्पना वा विचारबाट चाहिँ ती कुराहरू आउँदैन, तर परमेश्वरको वचनबाट चाहिँ ती कुराहरू आउँदछ। जसरी यहाँनिर पद 26मा लेखेको छ, येशूले तिनलाई भन्नुभयो, तिमीसँग बोल्ने म उही हुँ। प्रत्येक व्यक्तिको चाहिँ परमेश्वरको अधिकार अन्तर्गत, प्रत्येक व्यक्ति चाहिँ परमेश्वरको अधिकारको अन्तर्गत आउनुपर्दछ, जसले चाहिँ जीवनको कार्यहरू कसरी हुन्छ भनेर चाहिँ सृष्टि गर्नुभयो। त्यो सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ र उहाँको अधिकार मुनि चाहिँ हामी प्रत्येक व्यक्ति आउनुपर्दछ। र येशूको समयमा चाहिँ त्यहाँ धार्मिक नेताहरू थिए र उनीहरूले चाहिँ त्यहाँनिर उहाँलाई प्रश्न गर्थे, तपाईँको यो अख्तियार कहाँबाट आउँदछ भनेर चाहिँ प्रायः उहाँलाई सोधिन्थ्यो। त्यहाँनिर यो तिमीलाई यसरी वचन बाँड्ने यो कसले दियो, यो अधिकार दियो भनेर चाहिँ त्यहाँनिर फरिसीहरूले सोध्थे। किनकि त्यो समय एउटा त्यहाँनिर तह थियो, कसले चाहिँ त्यहाँनिर सिकाउनु मिल्ने र कसले चाहिँ त्यहाँनिर सिकाउनु नमिल्ने, र सिकाउनुलाई कस्तो कस्तो खालको अथवा सर्टिफिकेटहरू चाहिन्थ्यो अथवा कस्तो खालको पढाइ चाहिन्थ्यो। तर तिनीहरू चाहिँ अलमल्ल परेको थिए कि यो मानिस खडा भएर यति साहस भइकन चाहिँ कसरी बोल्न सक्छ। त्यहाँनिर उनीहरू त्यसमा अलमल्ल थिए। र सत्य घोषणा गर्ने हाम्रो अधिकार परमेश्वरबाट आउँदछ। हामी जब सत्य घोषणा गर्दछौँ त्यहाँ हामी आफ्नै कुराहरू घोषणा गर्दैनौँ अथवा हामीले आफ्नै विचारहरू घोषणा गर्दैनौँ त्यहाँनिर, तर हामी चाहिँ त्यहाँनिर परमेश्वरबाट चाहिँ त्यो अधिकार पाउँछौँ हामीले त्यो परमेश्वरको सत्य घोषणा गर्नलाई। जस्तै त्यहाँ नयाँ विश्वासीहरूले पनि परमेश्वरको सत्यता घोषणा गर्न सक्छन् अथवा नयाँ रूपान्तरणहरूले तिनीहरूले परमेश्वरको सत्यता घोषणा गर्न सक्छन्, किनकि त्यो अधिकार चाहिँ उहाँलाई जब उनीहरूले उद्धार पाउँछन् तिनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ त्यो अधिकार दिनुहुन्छ। तपाईँले आफ्नो सम्पूर्ण जीवन सिद्धि नगरुन्जेलसम्म त्यहाँनिर कुर्नु पर्दैन त्यो घोषणा गर्नलाई, अथवा यो जसरी त्यहाँनिर यो महिलाले गइन् र पुरै सहरलाई चाहिँ त्यहाँनिर घोषणा गरिन् कि येशूले भन्नुभएको कुराहरू, आएर त्यो मानिसलाई हेर जसले चाहिँ त्यहाँनिर मैले गरेका सम्पूर्ण कुराहरू भन्दै सायद उहाँ नै मसिहा हुनुहुन्छ कि भनेर जसरी उनले त्यहाँनिर सम्पूर्ण मानिसहरूलाई घोषणा गरे। त्यहाँनिर पूर्ण हुनु पर्दैन परमेश्वरको सत्यता घोषणा गर्नलाई, किनकि हामीले आफ्नो बारेमा होइन तर परमेश्वरको सत्यता घोषणा गरिरहेका हुन्छौँ। लुका 8:38 र 39 लेखेको छ, तर जुन मानिसबाट भूतहरू निक्लेका थिए त्यसले उहाँको साथमा जान पाऊँ भनी उहाँलाई बिन्ती गर्न लाग्यो। तर येशूले त्यसलाई यसो भनेर बिदा दिनुभयो, तिमी आफ्नो घर फर्क र परमेश्वरले तिम्रो निम्ति कति ठुलो काम गर्नुभयो सो घोषणा गर। तब त्यो गयो र येशूले त्यसको निम्ति कति ठुलो काम गर्नुभएको थियो सो सारा सहरभरि प्रचार गर्न लाग्यो। र हामी यहाँ देख्छौँ सत्य घोषणा गर्ने अधिकार कुनै संस्थाबाट आउँदैन त्यहाँनिर, तर त्यो परमेश्वरको आत्माबाट आउँदछ जुन चाहिँ क्रिस्टमा बास गर्नुहुन्छ र त्यही आत्मा चाहिँ हामीमा बास गर्नुहुन्छ र त्यो चाहिँ उहाँको त्यो पवित्र आत्माबाट आउँदछ। प्रेरित 4:13 र 14 लेखेको छ, जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखेर यिनीहरू अशिक्षित र असाधारण मानिसहरू रहेछन् भनी थाहा पाए, तब तिनीहरू छक्क परेर तिनीहरू येशूको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए। तर निको भएको मानिसलाई यिनीहरूसँग उभिरहेको देखेर तिनीहरूले केही बोल्न सकेनन्। त्यहाँनिर जब पत्रुस र यूहन्नाले त्यहाँनिर एउटा लुलो लङ्गडो मान्छेलाई चाहिँ त्यहाँनिर मन्दिरको ढोकाबाट उठाएर चाहिँ त्यहाँनिर जब उनीहरू गयो, त्यो मानिसले चाहिँ भिख मागिरहेको थियो र अन्त उनीहरूले भने मसँग त्यहाँनिर सुन चाँदी अरू पैसा छैन, तर मसँग जे छ त्यो चाहिँ म तिमीलाई दिन्छु, येशू ख्रीष्टको नासरतको येशू ख्रीष्टको नाममा उठ भनेर त्यहाँनिर त्यो मान्छे उठ्यो। त्यो चाहिँ परमेश्वरको सत्यता घोषणा जब हामी गर्छौँ त्यहाँनिर त्यसले चाहिँ त्यहाँनिर त्यो प्रतिक्रिया दिँदछ अथवा त्यसको प्रतिक्रिया आउँदछ जुन परमेश्वरको सत्यता हामी घोषणा गर्दछौँ। सत्यको सन्देश कम हुँदैन, केवल तपाईँको मुखबाट त्यो आउँछ भन्दैमा त्यो सत्यको सन्देश अथवा त्यसको शक्ति कम हुँदैन अथवा त्यसको सत्यता कम हुँदैन। यसैले हामीलाई उहाँको सत्य बताउन बोलाउनु भएको, सत्य घोषणा गर्नलाई उहाँले हामीलाई बोलाउनु भएको छ र सारा संसारको मुक्तिको सन्देश घोषणा गर्नलाई चाहिँ उहाँले हामीलाई बोलाउनु भएको छ। रोमी 1:16 लेखेको छ, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहूदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि। र पश्चातापको प्रचार गर्नुको बारेमा म कुरा गर्न चाहन्छु केही बेर, किनभने हाम्रो सन्देश हाम्रो आफ्नै विचारको आधारमा छैन अथवा त्यसको आधारित होइन। यसलाई चाहिँ प्रतिक्रिया चाहिन्छ, किनकि जब हामी त्यहाँनिर सत्यताको सुसमाचार प्रचार गर्छौँ त्यसलाई चाहिँ त्यहाँनिर प्रतिक्रिया चाहिन्छ, किनकि त्यो परमेश्वरको शब्द हो र जब परमेश्वरको शब्द अगाडि जान्छ मानिसले चाहिँ प्रतिक्रिया दिनुपर्छ त्यसको बारेमा चाहिँ। किनकि एक व्यक्तिको कुरा मात्र सुन्नु, त्यहाँनिर एक व्यक्तिको कुरा मात्र सुन्नुपर्छ भन्ने छैन, अथवा मेरो कुरा कसैले सुन्नुपर्छ वा मेरो राय मान्नुपर्छ अथवा गर्नुपर्छ होइन, तर म त्योभन्दा बढी प्रचार गर्दछु त्यहाँनिर येशू ख्रीष्टको बारेमा चाहिँ, उहाँको सत्यताको बारेमा चाहिँ।
सुसमाचार मेरो विचार होइन, यो परमेश्वरको सत्य हो। यसको मतलब मानिसहरूले चाहिँ उनीहरूको उत्तरको साथ मलाई त्यहाँनिर जवाब दिनु पर्दैन अथवा मसँग जवाबदेही छैनन् त्यहाँनिर, तर तिनीहरू चाहिँ परमेश्वरसँग जवाबदेही छन्। तिनीहरूले उहाँलाई चाहिँ जवाब दिनुपर्छ मानिसहरूले चाहिँ। दोस्रो कोरिन्थी 5:10 लेखेको छ, किनकि हामी सबै क्रिस्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बावजुद हरेकले असल वा खराब प्रतिफल पाउनेछ त्यहाँनिर। किनकि हामीले मानिसहरूलाई सुसमाचार सुनाउनु जरुरी छ, किनकि त्यहाँनिर एउटा न्यायको दिन छ र त्यसबाट तिनीहरू छुट्न सक्छन्, क्रिस्टद्वारा छुट्न सक्छन्, क्रिस्टको त्यहाँनिर बलिदानबाट चाहिँ तिनीहरूले त्यहाँनिर मुक्त हुन सक्छन्। तर त्यहाँनिर तिनीहरूसँग त्यहाँ निर्णय छ। त्यसैले जब हामी सत्यको सुसमाचार सुनाउँछौँ, त्यहाँनिर कसैलाई त्यहाँनिर हामी सन्देश मात्र दिँदैनौँ, तर तिनीहरूलाई चाहिँ त्यहाँनिर एउटा हामी घोषणा गर्दछौँ त्यहाँनिर सत्यको सुसमाचार। र त्यो सुसमाचारबाट चाहिँ उनीहरूले चाहिँ त्यहाँनिर उनीहरूलाई चाहिँ एउटा निर्णयको ठाउँमा ल्याउँछ। तिम्रो जीवनको बारेमा त के त, अब तिमीले चाहिँ के निर्णय गर्नेछौ परमेश्वरको बारेमा, त्यो निर्णयसम्म चाहिँ हामी ल्याउँछौँ। यो सत्यताको कारणले हामीले पश्चाताप गर्नैपर्छ र हामीले पश्चातापको प्रचार पनि त्यहाँनिर गर्नुपर्छ। किनकि जसरी मानिसहरूले भन्छन् क्रिस्चियनहरू किन चाहिँ त्यहाँनिर उनीहरूले मानिसहरूलाई त्यो सूचना अथवा प्रचार गर्छन्, किनकि त्यहाँनिर सत्यको प्रचार हुनु जरुरी छ। जबसम्म त्यहाँनिर प्रचार हुँदैनन् तबसम्म मानिसहरूलाई थाहा हुँदैन त्यसको मतलब के हो भनेर। त्यहाँनिर एउटा मूल्य छ त्यो जुन चाहिँ चुकाउनु पर्ने छ त्यहाँनिर। र यस महिलाले छनौट गर्नु पर्यो कि त्यहाँनिर गर्नु पर्यो त्यहाँनिर परमेश्वरको सुसमाचार प्रचार गर्नलाई अथवा मानिसहरूलाई भन्नुलाई। जब हामी परमेश्वरको सत्यताको सामना गर्छौँ त्यहाँ सधैँ चाहिँ जवाब हुनुपर्दछ, त्यहाँनिर एउटा लेखादायी हुनुपर्दछ। एकजना मान्छेलाई एकचोटि उनलाई सोद्धाखेरि, एउटा सुसमाचार सुनाउँदाखेरि उनलाई सोद्धा के यदि तिम्रो त्यहाँनिर त्यो धर्म सही हो भने चाहिँ के म पनि त्यहाँनिर परिवर्तन हुनुपर्दछ, किनकि यदि तिम्रो धर्म सत्य हो भने त मैले त त्यहाँनिर उद्धार पाउनलाई म पनि परिवर्तन हुनुपर्छ, त्यो एउटा हिन्दू अथवा अरू मानिसलाई सोद्धाखेरि। तर उनले भने होइन, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै बस्नुहोस्, तपाईँलाई परिवर्तन हुनु पर्दैन। अन्त अर्को कुरा त्यहाँनिर यदि परिवर्तन हुनु पर्दैन, मानिसहरू चाहिँ आफ्नै बाटोमा हिँडिरहेको छ, उनीहरूले चाहिँ जे मेरो सही छ त्यो मेरो सही छ, जे तिम्रो सही छ त्यो तिम्रो सही छ। तर त्यस्तो हुँदैन। यदि हामी मानिसहरू सबैलाई चाहिँ सत्य भनेको सत्य र गलत भनेको गलत हो, यो मेरो लागि सत्य, मेरो लागि सत्य र अरूको लागि सत्य, उनको लागि सत्य, त्यस्तो हुँदैन। अर्को शब्दमा भन्नुपर्दा मेरो लागि जे सत्य हो त्यो सबैको लागि सत्य हो। र हाम्रो सत्यको सन्देशले चाहिँ एउटा माग गर्दछ कि मानिसहरूले त्यसको जवाब दिनुपर्छ, किनकि यो परमेश्वरको सत्य हो। र त्यसो भए उनीहरूले चाहिँ त्यहाँनिर पश्चाताप गर्नुपर्छ, त्यहाँनिर त्यो पश्चातापको सम्म जानुपर्छ र आफ्नो पापमय बाटोबाट चाहिँ उनीहरू फर्किनु पर्दछ र पापको बारेमा उनीहरूको त्यो सोचलाई चाहिँ उनीहरूले परिवर्तन गर्नुपर्दछ। जसरी प्रेरित 2:38 लेखेको छ, पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। पत्रुस त्यहाँनिर सिधा हुनुहुन्छ यो सन्देशमा। उहाँले भन्नुहुन्छ, त्यहाँ भन्नुभएको छ पश्चाताप गर र तिमीहरूले चाहिँ त्यहाँनिर अनुग्रह पाउनेछौ। त्यहाँनिर प्रेरित 17:30 र 31 लेखेको छ, यस्तो अनाज्ञाकारिताको समयमा परमेश्वरले ध्यान दिनु भएन, तर अब प्रत्येक ठाउँमा सब मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ, किनकि उहाँले एक दिन तोकिदिनु भएको छ जुन दिन उहाँले आफूले नियुक्त गर्नुभएका एकजना व्यक्तिद्वारा धार्मिकतामा संसारको इन्साफ गर्नुहुनेछ। उनलाई मृतकबाट जीवित पार्नु भएर उहाँले सबै मानिसहरूलाई यसको प्रमाण दिनुभएको छ। जसरी परमेश्वरले एक दिन चाहिँ संसारको न्याय गर्नुहुन्छ र त्यो न्यायमा नपर्नुलाई चाहिँ हामीले चाहिँ त्यहाँनिर पश्चाताप गर्नु जरुरी छ। र त्यो पश्चाताप चाहिँ जब हामीले येशू ख्रीष्टलाई चाहिँ आफ्नो जीवनमा निम्त्याउँछौँ, जब हामीले चाहिँ परमेश्वरलाई भन्छौँ, परमेश्वर म चाहिँ पापी छु र मलाई क्षमा दिनुहोस्, त्यो सुसमाचार सन्देश चाहिँ हामी प्रचार गर्छौँ। किनकि हरेक मानिसलाई चाहिँ त्यहाँनिर एउटा उद्धारको खाँचो छ र कसैले पनि आफ्नो उद्धार आफैले गर्नु सक्दैन। यदि मानिसले आफ्नो उद्धार आफैले गर्नु सक्ने भए त्यहाँनिर क्रिस्ट आएर त्यहाँनिर क्रुसमा चाहिँ उहाँले आफ्नो बलिदान दिनु पर्थेन। र म तपाईँहरूलाई सोध्न चाहन्छु, जति पनि तपाईँले यो भिडियोहरू हेरिरहनु भएको छ, तपाईँले सायद यो पहिलोचोटि होला अथवा तपाईँले हेरिरहनु भएको छ अथवा तपाईँ कुनै मण्डली जानुहुन्छ, तर तपाईँको हृदय परमेश्वरसँग सही छैन भने चाहिँ म चाहन्छु तपाईँले केही बेर आफ्नो हात उचाल्नुहोस् अथवा टाउको निहुराएर तपाईँ बस्नु सक्नुहुन्छ र आफ्नो हात उचाल्नुहोस् र भन्नुहोस् कि म परमेश्वर, म चाहिँ परिवर्तन हुन चाहन्छु। यदि तपाईँ त्यो हो, यदि तपाईँ आफ्नो सम्बन्ध परमेश्वरसँग सही गराउन चाहनुहुन्छ र भन्नुहुन्छ कि परमेश्वर म मेरो घर स्वर्ग बनाउन चाहन्छु, मरेपछि मलाई थाहा छैन म कहाँ जानेछु र त्यहाँनिर स्वर्ग र नर्क छ र त्यहाँनिर यदि हामी चाहिँ परमेश्वर बाहेक त्यहाँनिर गयो भने त्यहाँनिर हाम्रो गन्तव्य नर्क नै हो। जसरी बाइबलमा लेखेको छ, बाटो सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ आउनु सक्दैन। त्यहाँनिर जसरी उहाँले भन्नुभएको छ, त्यो एउटा तपाईँको एउटा सत्य बयान उहाँले भन्नुभएको छ। त्यहाँनिर कि त उहाँ झुटो हुनुहुन्छ अथवा त्यहाँनिर उहाँले सत्य भन्नुभएको छ र हामी जान्दछौँ परमेश्वर झुटा हुनुहुन्न। आउनु, यदि तपाईँ त्यो हुनुहुन्छ भने जो तपाईँ आफ्नो हृदय परमेश्वरसँग सही गराउन चाहनुहुन्छ, त्यो प्रार्थना गर्न चाहनुहुन्छ भने म चाहन्छु तपाईँले मेरो पछि यो प्रार्थना दोहोऱ्याउनुहोस्। हामीलाई एकैचोटि त्यहाँनिर एकचोटि मात्रै हामीले त्यहाँनिर मौका पाउँछौँ। त्यहाँनिर हामीलाई थाहा छैन भोलि के हुने हो। बाइबलमा जसरी लेखेको छ त्यहाँनिर भोलिको प्रतिज्ञा छैन, त्यहाँनिर भोलिको प्रतिज्ञा छैन र तपाईँले त्यो निर्णय लिनु सक्नुहुन्छ अहिले। यदि तपाईँ त्यो हो भने चाहिँ म चाहन्छु तपाईँ त्यो कृपया प्रार्थना गर्नुहोला, मसँग त्यो प्रार्थना दोहोऱ्याउनुहोस्। येशू ख्रीष्ट, म जान्दछु म पापी हुँ, मेरो हृदयमा आउनुहोस्, मेरो मुक्तिदाता र उद्धारक हुनुहोस्। प्रभु, म आफ्नो घर स्वर्ग बनाउन चाहन्छु, मलाई सहायता गर्नुहोस्, डोर्याउनुहोस् तपाईँले तपाईँको योजनाहरूमा र तपाईँमा सही बन्नुलाई मलाई सहायता गर्नुहोस्। ख्रीष्टको रगतले मलाई शुद्ध बनाउनुहोस् र तपाईँको पूर्ण उत्थानको शक्तिले मेरो जीवनमा काम गर्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन। यदि तपाईँ त्यो हुनुहुन्छ जसले प्रार्थना गर्नुभयो, तपाईँलाई स्वागत छ हाम्रो मण्डलीहरूमा र तपाईँ आउन सक्नुहुन्छ। जब हामी एउटा निरन्तर रूपमा जब हामी भेट्ने योग्यको हुन्छ, अहिले त यो बन्दले गर्दाखेरि हामी भेट्न सकिरहेका छैनौँ र त्योभन्दा अगाडि तपाईँले चाहिँ हामीलाई त्यो थाहा दिनु सक्नुहुन्छ, तपाईँ हुनुहुन्छ जसले निर्णय लिइसक्नुभयो र तपाईँले चाहिँ त्यो प्रार्थना गर्नुभएको छ भने कृपया तपाईँले फोन गरेर अथवा कुनै न कुनै जरियाबाट तपाईँले हामीलाई त्यो थाहा दिनु सक्नुहुन्छ। र त्यो फोन गर्नुलाई यो भिडियोको सुरुवातमा जुन मैले नम्बर दिएको थिएँ तपाईँले त्यो नम्बरमा कल गर्नु सक्नुहुन्छ अथवा तपाईँले अरू आफ्नो साथीभाइहरूलाई भन्नु सक्नुहुन्छ अथवा चर्चको अरू कुनै साथीभाइलाई भन्नु सक्नुहुन्छ। र परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् र निरन्तर रूपमा परमेश्वरको शब्दमा अगाडि बढ्नुहोस् र प्रार्थनामा अगाडि बढ्नुहोस् र उहाँले तपाईँको मार्ग डोर्याउनुहुन्छ तपाईँलाई त्यो मार्गमा।